अहिले चाहिँ हाम्रोमा भएको पेलार्गोनियमको मदर प्लान्टहरू यस्तो भइरहेको छ, धेरै राम्रो पौलाहरू आइरहेको छ र यसको चाहिँ हामीले अब कटिङ राख्दा हुन्छ। यसको कटिङहरू चाहिँ हामीले जुन जुलाईमा पनि एकपल्ट राखिसकेका थियौँ र कटिङ राखिसकेर फेरि यसमा चाहिँ नयाँ नयाँ पौलाहरू आइरहेको छ। र तपाईँले यदि पेलार्गोनियमको कटिङहरू राख्नु भएको छैन भने चाहिँ अब यति बेला सेप्टेम्बर अक्टोबरमा पनि पेलार्गोनियमको कटिङहरू राख्दा हुन्छ। नोभेम्बरसम्म यसको कटिङहरू मजाले सर्छ। कटिङ लिनको लागि चाहिँ तपाईँहरूले अब नयाँ आएको पौलाहरू चाहिँ यसरी ठिक्कै जहाँबाट चाहिँ तपाईँहरूको पातहरू निस्किन्छ त्यसको ठिक्कै मुनि चाहिँ यसरी काट्नुपर्ने हुन्छ। र जति पनि पौलाहरू आएको छ तपाईँहरूले त्यो पौलाहरूलाई एक दुईवटा पौलाहरूलाई छोडेर बाँकी अरू सबै पौलाहरूलाई काटेर त्यसको कटिङहरू राख्दा यति बेला चाहिँ अस्तिको भन्दा अझै राम्रो सर्छ। यति बेला कुहिने चान्स पनि एकदमै कम्ती हुन्छ। पेलार्गोनियमको कटिङ चाहिँ हामीले जुनदेखिको लिएर नोभेम्बरसम्म राख्ने गरेका छौँ। त्यसको बादमा चाहिँ हामीले यसको कटिङहरू राख्नु बन्द गर्छौँ। र यसको मदर प्लान्टहरूबाट चाहिँ हामीले चाहिँ कटिङको लागि पौलाहरू लिइसकेका छौँ र यसको चाहिँ अब फेदबाट चाहिँ हामी पातहरू हटाइदिइरहेका छौँ यसरी। र फेदमा चाहिँ पात चाहिँदैन, तपाईँहरूले टुप्पोमा अलिअलि पातहरू छोड्दा भइहाल्छ, 5वटा 3टा पातहरू छोड्दा भइहाल्छ। कटिङको साइज चाहिँ तपाईँले 5 इन्चीदेखिको 7 इन्चीसम्म राख्दा भइहाल्छ। साह्रो ठुलो नराख्दा पनि हुन्छ, साह्रै सानो पनि नराख्नुहोस् पेलार्गोनियमको कटिङहरू चाहिँ। कटिङहरू लिँदाखेरि चाहिँ दिन चाहिँ अलिकति विचार गर्नुहोस्। यदि धुम्म लागेको छ, एकदमै फगीहरू आइरहेको छ, विशेष गरी कालो फगीहरू लागिरहेको छ भने चाहिँ त्यस्तो दिनमा चाहिँ कटिङहरू नराख्नुहोस्। त्यस्तो दिनमा राखेको कटिङहरू चाहिँ नसर्ने चान्सेस पनि हुन्छ। मजाले अब दिन उग्रिरहेको छ भने, कता कता घामहरू देखा परिरहेको छ भने चाहिँ त्यस्तो दिनमा चाहिँ कटिङहरू राखेको राम्रो। र अब चाहिँ पानी पर्नु निकै कम्ती भइसकेको छ, पानीमा चाहिँ कुहिने चान्सेस हुन्छ र पानी रहेपछि चाहिँ अब कटिङहरू राख्दाखेरि चाहिँ कुहिने चान्सेस त्यस्तो हुँदैन। यति बेला चाहिँ तपाईँले मार्केटतिर सरेको कटिङ पनि पाउन सक्नुहुन्छ, नयाँ बिरुवा रेडी भएको पनि पाउन सक्नुहुन्छ। मसिनो बिरुवा तपाईँले यति बेला ल्याएर त्यसलाई ट्रान्सप्लान्ट गरिदियो भने चाहिँ अब तपाईँहरूको यो फुल फुल्ने बेलामा चाहिँ एकदमै ठुलो झाँगिन्छ। र यति बेला अहिलेदेखिको तपाईँले सेप्टेम्बर अक्टोबरदेखिको यसको नयाँ बिरुवाहरू किनेर नोभेम्बरसम्म किन्दा चाहिँ ठिकै हुन्छ। र तपाईँले जति लामो टाइम दिनु सक्नुहुन्छ बिरुवालाई, बिरुवा त्यति बेसी झाँगिन्छ र त्यति नै बेसी त्यसमा फुलहरू फुल्छ। यदि तपाईँहरूले साथीभाइहरूकोतिर पेलार्गोनियमको बोटहरू देख्नुभएको छ भने, त्यसमा पौलाहरू पलाइरहेको छ भने तपाईँले यति बेला त्यसबाट पनि सानसानो हाँगाहरू भाँचेर ल्याउन सक्नुहुन्छ र त्यसको पनि कटिङ तयार गरेर लाउन सक्नुहुन्छ। पेलार्गोनियममा चाहिँ एकदमै बेसी फुल फुल्छ, साथै लामो समयको निम्ति यसमा चाहिँ फुलहरू फुलिरहन्छ र यो धेरै कलरहरूमा हुन्छ र मिसिएको कलरमा पनि, मिक्स कलरहरूमा पनि हुन्छ। तपाईँहरूलाई जस्तो पेलार्गोनियम मनपर्छ त्यस्तै छानेर चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुन्छ। र हामीले यहाँ कटिङहरू चाहिँ रेडी पारिसकेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। हामीले समय समयमा हामीलाई चाहिए अनुसार, जरुरत अनुसार चाहिँ कटिङहरू राखिरहेका छौँ। अब चाहिँ हामीले यहाँ मगमा पानी लिएका छौँ र यसको फेदहरू चाहिँ एकछिन पानीमा भिजाइदिन्छ। तपाईँले आधी घन्टादेखिको 2 घन्टासम्म यसको फेदहरू पानीमा भिजाउन सक्नुहुन्छ। एकछिनको निम्ति भिजाउँदा पनि तपाईँहरूले भइहाल्छ। यसो गर्दाखेरि चाहिँ अब कटिङहरू छिटो पनि सर्छ, साथै यसमा चाहिँ अब फन्जिसाइड लाउनुहुन्छ कि तपाईँले रुटिङ हर्मोन लाउनुहुन्छ कि मजाले लाग्छ। र हामीले यहाँ चाहिँ रुटिङ हर्मोन चाहिँ लिएको छैन योपालि चाहिँ हामीले फन्जिसाइड लिइरहेको छौँ। तपाईँहरूले फन्जिसाइडको जग्गामा रुटिङ हर्मोनको प्रयोग गर्दा पनि हुन्छ। र यसलाई भिजाएको आधा घन्टा जस्तो भइसक्यो। यहाँ यो कटिङहरू सार्नुको निम्ति चाहिँ हामीले यहाँ बलुवा लिएको छौँ। तपाईँहरूले बलुवामा सार्दा पनि हुन्छ, तपाईँले पर्लाइट, कोकोपिट र जङ्गली मल मिलाएर सार्दा पनि हुन्छ र तपाईँले बलुवा र जङ्गली मल मिलाएर लाउँदा पनि हुन्छ। र तपाईँहरूले चाहिँ अब वेल ड्रेनिङ माटो मिश्रण तयार गर्नु पर्यो। अहिले नै चाहिँ तपाईँले भर्मी कम्पोस्ट अथवा मल चाहिँ नराख्नुहोस्। अब यो भिजाइ यसको फेद चाहिँ हामीले पानीमा डुबाइसकेका छौँ र यसको फेदमा चाहिँ हामीले यसरी फन्जिसाइड लगाइदिन्छौँ। अब फन्जिसाइड मजाले फेदमा लगाइदिइसकेपछि चाहिँ अब बलुवामा चाहिँ सजिलैसँगले गाड्नु सकिन्छ र यसलाई चाहिँ जग्गा बनाएर चाहिँ अब बलुवामा गाडिदिन्छ। तपाईँले औँलाको सहायताले जग्गा बनाउँदा पनि हुन्छ, कुनै पनि औजारको सहायताले यसरी जग्गा बनाउँदा पनि हुन्छ। यो जग्गामा चाहिँ अब थपक्क राखिदिन्छौँ र बलुवाले वरिपरिबाट यसलाई हामीले टाइट गरिदिन्छौँ। तपाईँहरूले कटिङहरू सिधै मसिनो भाँडामा सार्दा पनि हुन्छ, 2 इन्चीसम्मको पटमा सार्दा पनि हुन्छ, या त तपाईँहरूले ठुलो कन्टेनरमा धेरै कटिङहरू छन् ठुलो कन्टेनर बनाएर ठुलो कन्टेनरमा सार्दा पनि हुन्छ। अझै बेसी कटिङहरू छ भने चाहिँ तपाईँले बेड बनाएर बेडमा सार्दा पनि हुन्छ। योपालि चाहिँ हामीले बलुवा मात्रै यसको कटिङहरू राखिरहेको छौँ। बलुवामा पनि यसको कटिङहरू चाहिँ सजिलैसँगले सर्छ। र साथीहरू, कटिङ माटोमा गर्दाखेरि चाहिँ अब तपाईँले जुन चाहिँ जति भाग चाहिँ माटो मुनि गाडिरहनु भएको छ त्यो भागमा चाहिँ कमसेकम एउटा अथवा एउटाभन्दा बेसी नोट चाहिँ माटो मुनि गाडेको होस्, अर्थात् जहाँबाट चाहिँ तपाईँहरूको पातहरू आउँछ त्यो पातहरू आउने भाग चाहिँ एउटा अथवा एउटाभन्दा धेर चाहिँ भाग चाहिँ माटोमा चाहिँ गाडेको हुनुपर्छ।
अरू कटिङहरू भन्दाखेरि चाहिँ पेलार्गोनियमको कटिङहरू सर्नु अलिकति साह्रो पनि पर्छ, साथै टाइम पनि लाग्छ र यसलाई चाहिँ घरिघरि उखालेर नहेरिरहनुहोस्। यदि सबै कटिङहरू सार्नु चाहनुहुन्छ भने चाहिँ अब यसलाई चाहिँ तपाईँले हट हाउसतिर राखेको राम्रो, जहाँ चाहिँ अब यसलाई चाहिँ फगीले चाहिँ नभेटाओस्। फगीले चाहिँ एकदमै बेसी बिगार्छ। फगी लाग्यो भने चाहिँ अरूभन्दा पनि कालो हुस्सी पऱ्यो भने चाहिँ यसको कटिङहरू प्रायः सबै कुहिने गर्दछ। यति बेला लगाएको चाहिँ यसलाई चाहिँ वर्षाको पानीले पनि नभेटाओस्। साथै पानी दिँदाखेरि चाहिँ एकदमै कम्ती मात्रामा दिनुहोस्, अलिअलि पानी स्प्रे मात्रै गरिदिनुहोस्। समय समयमा एकदमै सुक्खा पनि राख्नु भएन, एकदमै च्याकच्याक पनि राख्नु भएन। पानी चाहिँ हमेसा हुनु पर्यो, तर कम्ती मात्रामा माटोमा पानी हुनु पर्यो, चिसो चिसो हुनु पर्यो, अन्त मात्रै सर्छ यो कटिङहरू चाहिँ। कमसेकम कटिङहरू सर्नु चाहिँ 1.5 महिना जस्तोको टाइम दिनुहोस्। 1.5 महिनापछि चाहिँ तपाईँले उखालेर चेक गर्नु सक्नुहुन्छ कटिङहरू राम्रो रुटिङ भएको छ भने चाहिँ त्यति बेला चाहिँ राम्रो रुटिङ भएको हुन्छ। रुटिङ भएको छ भने चाहिँ अब तपाईँले यसलाई निकालेर पहिला चाहिँ तपाईँले 4 इन्चीसम्मको गमलामा मात्रै लाउनुहोस्। त्यसपछि अलिक राम्रो त्यसलाई हुर्किनु दिनुहोस्। अलिक ठुलो भएपछि त्यसलाई तपाईँले 8 इन्चीको गमलामा हाल्नुपर्छ। त्यसपछि फेरि अन्तमा त्यसलाई 12 इन्चीको गमलामा हाल्नुपर्छ। यति बेला लगाएको कटिङहरूबाट तयार गरेको पेलार्गोनियमको प्लान्टहरू चाहिँ तपाईँले 12 इन्चीको गमलामा फुलाउन सक्नुहुन्छ। 12 इन्चीको गमलाभरि यो भरि हुन्छ र 12 इन्चीको गमलाभरि फुल फुल्छ। तपाईँहरूको फुल पनि एकदमै 2-2.5 महिनासम्म बसिरहन्छ यसमा। तपाईँहरूले अहिले राखेको कटिङ सरेन भने फेरि अर्को छिमल कटिङ राख्नुहोस्। मदर प्लान्टमा चाहिँ अब पौलाहरू आइरहन्छ, जब जब पनि पौलाहरू आउँछ तपाईँले एक दुईवटा पौलाहरू चरेर अरू पौलाहरू काटेर लिनु सक्नुहुन्छ। र अब यसलाई चाहिँ हामीले कटिङहरू राखिसकेको छौँ, पानी दिँदैनौँ, बलुवामा पानी चिसो चिसो नै छ त्यसै कारणले। र तपाईँले भिडियो चाहिँ जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् कि पेलार्गोनियमको कटिङहरूलाई चाहिँ कसरी राख्नुपर्छ भनेर।